सन् 1994 सामाबियोङ चिया कमानको इतिहासमा एउटा अविस्मरणीय वर्ष थियो। विकासको मूलभूत आधार शिक्षा र आर्थिक रूपमा वञ्चित रहनु परेको सामाबियोङ चिया कमान 1978 सालको नरसंहारपछि बन्द भएको थियो। सन् 1990 सालमा स्वर्गीय ब्रिजमोहनको आगमनले सामाबियोङ चिया कमानले फेरि नयाँ जीवन र हरियाली पाए। स्वर्गीय ब्रिजमोहनको दूरदर्शिताकै कारण 17 फेब्रुअरी 1994मा बीएम हाई स्कुल खोलियो। जर्मन स्थित गेपा नामक एउटा फेयर ट्रेड कम्पनीले सामाबियोङ चियासँग एक सम्झौता गरी जैविक चियाको विश्वमा निर्यात गर्न सुरु गरियो। साथै उक्त गेपा कम्पनी र मालिक पक्षको संयुक्त अगुवाईमा सन् 1994देखि बीएम उच्च विद्यालयको सञ्चालन सुरु गरियो।
सामाबियोङ टी गार्डन स्थित यो जुन बीएम हाई स्कुल स्थापित भएको छ, यो 1994, सन् 1994 सालमा स्थापित भएको र यो सामाबियोङ चियाबारीको जो प्रोप्राइटर अथवा यसको मालिक भनौँ र उहाँ हुनुहुन्छ हाम्रो ब्रिजमोहन साहेब, र जो आज हामीसँग हुनुहुन्न, बितेर जानुभयो। र उहाँले 1994 सालमा यो बगानमा यहाँ बगानको श्रमिकहरूको नानीहरूलाई शिक्षा आर्जन गर्नको निम्ति, श्रमिकहरूको नानीहरूलाई शिक्षा को केन्द्र एउटा बनाएर यसलाई शिक्षा दिने क्रम 1994 सालदेखि उहाँले सुरुवात गर्नुभएको। र यसरी 94 सालमा यो स्कुल जब स्थापित भयो त्यति बेला नानीहरू कम्ती नै थिए र बिस्तारै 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 यो नानीहरू पनि बढ्दै गए। प्रत्येक वर्ष नै नानीहरूको बढोत्तरी हुँदै गयो र यसरी स्कुलको टिचिङ स्टाफहरू पनि बढ्दै गयो अनि आउने धेरै धेरै टिचरहरू आए अनि स्कुललाई शिक्षा आर्जन गर्ने काम क्रमशः रूपमा नियमित ढङ्गमा गर्दै गए।
कम्युनिटी हलबाट कक्षा सञ्चालन सुरु गरेपछि विद्यार्थीहरूको सङ्ख्यामा वृद्धि हुँदै गयो। विद्यालयले सरकारी मान्यताको लागि लडेको सङ्घर्षको लडाईँको एउटा छुट्टै इतिहास छ। कम्पनीको सदिच्छाले गर्दा विद्यालयले आफ्नै एउटा भवन प्राप्त गर्यो। आजसम्म गैर सरकारी रूपमा भए पनि पठन पाठन, विद्यार्थीहरूको सुविधा इत्यादिलाई व्यवस्थापन गर्ने कार्य गरिरहेको छ।
र यसरी स्कुलमा बिस्तारै बिस्तारै गएर यसरी म्यानेजमेन्टको सहारामा, म्यानेजमेन्टको एउटा परामर्शमा फेरि 2008 सालमा हामीले स्कुलमा कम्प्युटर एजुकेसन पनि इम्प्लिमेन्ट गऱ्यौँ। अनि कम्प्युटर इम्प्लिमेन्ट गरे पश्चात हामीले सँगसँगै त्यति बेला लाइब्रेरी एउटा स्कुलको मिनी लाइब्रेरी एउटा चलाउनुपर्छ भन्ने हामीले फेरि कुरा राख्यौँ र फेरि हाम्रा स्कुलका चेयरम्यानज्यूले फेरि हामीलाई त्यो पनि एउटा फेसिलिटी दिनुभयो र यसरी सँगसँगै स्कुलको यो सञ्चालन भइरहेको थियो। अनि स्कुल सञ्चालन गर्नुमा विशेष यहाँको सञ्चालन समिति, स्कुलको म्यानेजिङ कमिटी छ र म्यानेजिङ कमिटीको सहारामा, नानीहरूको गार्जेन्सको सहारामा हामीले यो मिलिजुली यो स्कुललाई सञ्चालन गर्ने क्रम हाम्रो चलिरहेको छ।
गत 8 मार्च 2019मा यस विद्यालय लगायत जीटीए क्षेत्रभरि जम्मा 14वटा पाठशालाहरूको रिकग्निसनको नोटिफिकेसन आइसकेको छ। 25 वर्षको सङ्घर्षपछि विद्यालयले सरकारी रूपमा मान्यता प्राप्त गर्नु पनि कम उपलब्धि भने होइन। नववर्तमान विद्यालय सञ्चालन समिति, शिक्षक शिक्षिका वर्ग, अभिभावक वर्ग, चिया कमान व्यवस्थापन वर्ग, स्वर्गीय ब्रिजमोहनका सुपुत्र विद्यार्थीवर्ग लगायत शुभचिन्तक सबै बधाईका पात्र छन्। वर्ष 1994देखि सुरु भएको यात्राले सन् 2019मा आइपुगेर एउटा शैक्षिक दक्षताको माइलखुट्टी गाड्न सफल भएको छ।
र यहाँको बुजुर्ग मान्छेहरू जसको चाहिँ नाम म भन्न चाहन्छु, हाम्रो बिबी अङ्कल, वीरबहादुर भुजेल जसलाई भन्छ हामीहरू, यसरी नै सिके अङ्कलज्यू, यसरी नै डिबी राईज्यू र उहाँको कतिजना साथीहरू जसको एउटा 16 जनाको एउटा कमिटी बनाउनु भयो र उहाँले सोच्नु भयो होइन यो जग्गामा अरू विकासभन्दा पहिला चाहिँ शिक्षाको चाहिँ विकास गर्नुपर्छ भन्ने सोच आयो। र 1993मा दिसम्बरतिर होला सायद उहाँले कमिटी बनाएर अर्को साल नेक्स्ट इयरदेखि चाहिँ एउटा स्कुल यहाँ स्थापना गर्नुपर्छ भनेर सोच उहाँको भित्र आएको थियो। र 17 फेब्रुअरी 1994मा यो स्कुलको स्थापना भयो, सुरु भयो, जसमा हामी 3जना सरहरू शिक्षकहरू चाहिँ आयौँ र हामी शिक्षा दिनु थाल्यौँ। र उहाँले चाहिँ जुन चाहिँ कमिटीहरू हुनुहुन्थ्यो उहाँले चाहिँ आफ्नोबाट अलिअलि कन्ट्रिब्युट गरेर, पैसाहरू कन्ट्रिब्युट गरेर हामीले दिनुपर्ने एउटा मासिक वेतन भनौँ, सेलेरी भनौँ, अलिअलि चाहिँ दिनुभयो। र एक वर्ष पश्चात फेरि यहाँको कम्पनीज्यू, त्यति बेलाको मालिक ब्रिजमोहन साहबले चाहिँ यो स्कुललाई चाहिँ म चलाउँछु, म सुचारू रूपमा चलाउँछु भन्ने एउटा प्रस्ताव राख्नुभयो। र त्यो अनुसार चाहिँ हाम्रो स्कुल यो बिएम हाई स्कुल चाहिँ चल्दै गयो। र यो क्रममा चाहिँ हामीले हेऱ्यौँ थुप्रै शिक्षकहरू आउनुभयो, जानु पनि भयो काम पाएर। र यसरी चाहिँ यो स्कुल रन हुँदै हुँदै आजसम्म भइ नै रहेको छ। यहाँबाट चाहिँ म के विशेष याद गर्छु भने हाम्रोबाट चाहिँ थुप्रै नानीहरू, लगभग 1000भन्दा बेसी नानीहरू माध्यमिक पास गरेर गइसकेको छ भने लगभग 150देखि 200 नानीहरूले चाहिँ सरकारी काममा काम पाइसकेका छ भनेर महसुस गर्छु।
हालसम्म यस विद्यालयबाट लगभग 1000 भन्दा अधिक विद्यार्थीहरूले माध्यमिक परीक्षा दिइसकेका छन् भने करिब 200 भन्दा धेरैले विभिन्न सरकारी कार्यालयमा कार्यरत छन्। यस विद्यालयमा नोकडाँडा, पासाबुङ, गीतखोला, कालेबुङ, गीतबियोङ, शेर्पा गाउँ, शेर्पाटार, कुवापानी, डुडखोला, मण्डल गाउँ, सुन्तले, झन्टी, लुङसेल आदि गाउँहरूबाट नानीहरू शिक्षा आर्जन गर्न आउने गर्छन्। वर्तमानमा यस विद्यालयमा 8 जना शिक्षक शिक्षिका अनि 1 जना अशिक्षण कर्मचारी छन् भने क्रमैले पीटी लेप्चा प्रधान अध्यापक, बीके प्रसाद संस्थापक शिक्षक, हेमन्त राई, राजेश छेत्री, सुजन प्रधान, शङ्कर शर्मा, प्रमिला थापा, दीपशिखा तामाङ अनि सङ्गीता मुखिया अशिक्षण कर्मचारी रहेका छन्।
हाम्रो सामाबियोङ बिएम हाई स्कुलको 25 वर्ष पुग्यो। अन्त यसमा मलाई बडा खुसी लाग्यो कि हाम्रो सक्सेसफुली एउटा स्कुल हामीले चलाउन सक्यौँ। स्पेसली यसमा मेन चिज चाहिँ के छ भने नानीहरू या गर्ल्स स्टुडेन्ट्सहरू निकै सुरुदेखि नै 25 वर्षदेखि नै हाम्रो गर्ल्स स्टुडेन्ट्सको मेजोरिटी थियो यहाँ। त्यो चाहिँ एउटा राम्रो काम भयो। यो एरियामा एजुकेसन थिएन, नानीहरूले एउटा मौका पायो यहाँ पढ्नु, स्पेसली वुमेन लेडिजहरूले। अब यसमा यो पढेर यिनीहरू अझै आगे बढोस्, अझै उन्नति गरोस्, यो मेरो आशा छ। बडा साहब त जसको नामको पछाडि यो हामीले स्कुलको नाम राखेको थियौँ, उनी त अब छैन, तर आशा गर्छु उनको जुन चाहिँ एउटा भिजन थियो त्यो चाहिँ हामी पुरा गर्न सक्छौँ। एजुकेसन स्पेसली यो डिप्राइभड एरियामा जहाँ स्कुलहरू कलेजहरू केही थिएन, यहाँ हामी एउटा एजुकेसन दिन सक्यौँ, यो एउटा खुसी लाग्छ।
म राजेन्द्र मुखिया, बिएम हाई स्कुलका भूतपूर्व छात्र। मैले मेरो उच्च माध्यमिक शिक्षा 2004मा यस स्कुलबाट प्राप्त गरेको थिएँ र यसद्वारा आज म एउटा असल नागरिक, एउटा असल कर्मचारी, एउटा असल छोरो अनि एउटा असल बाउ बन्न म सक्षम बनेको छु जस्तो मलाई लाग्छ। र आज हाम्रो लाभा अनि सामाबियोङ क्षेत्रमा हाम्रो बिएम हाई स्कुलले निरन्तर एउटा उत्कृष्ट शिक्षा प्रदान गर्दै आएको आज 25 साल हुन गएको रहेछ है। र यस अवसरमा हाम्रो बिएम हाई स्कुलले सिल्भर जुब्ली सेलिब्रेट गर्दैछ भन्ने यो खबर पाएर म एकदमै खुसी भएको छु र खुसी मानिरहेको छु। र यस घडी म मेरा बिएम हाई स्कुलका मेरा प्यारा भूतपूर्व अनि वर्तमान शिक्षक शिक्षिकागण र मेरा भूतपूर्व अनि वर्तमान विद्यार्थीगण, मेरा साथी सङ्गी र अन्य बिएम हाई स्कुलका सदस्यगणहरूलाई म यहाँबाट स्मरण गरिरहेको छु। र आउँदो भविष्यमा पनि हाम्रो बिएम हाई स्कुलले हाम्रो यस क्षेत्रलाई यसरी नै शिक्षा प्रदान गरिरहन् भन्ने म कामना राख्दछु। र आज यस पावन अवसरमा म सबै बिएम हाई स्कुल परिवारलाई हृदयबाट धेरै धेरै बधाई दिन चाहन्छु। धन्यवाद।
नमस्कार सबैजनालाई, म शरण राई, बीएम हाई स्कुलका भूतपूर्व छात्र। म हृदयबाट धन्यवाद दिन चाहन्छु यस स्कुलका 25 वर्षका सङ्घर्षलाई। म बिर्सन सक्दिनँ ती स्कुलका शिक्षक शिक्षिकाका मेहनतलाई, जसले गर्दा आज म आफ्नो खुट्टामा उभ्न सकेको छु। यस स्कुलका 25 वर्षका मेहनतलाई मेरो माया अनि बधाई साथसाथै हार्दिक शुभकामना। धन्यवाद।